मंगलबार सुनसरीका विभिन्न स्थानमा तेल लिन सर्वसाधारणको पम्पमा ठूलो भिड लाग्यो। करिब एक हप्तापछि बाँडिएको तेल लिनका लागि सर्वसाधारण अघिल्लो दिनबाटै पेट्रोल पम्पमा लाइन बसे, तर तेल वितरण सहज हुन नसक्दा सर्वसाधारणले यसरी शास्ति भोग्नु पर्यो। अहिले पम्पहरूमा तेल हुँदैन, तर बजारका चोक तथा गल्लीहरूमा बोतलका बोतल पेट्रोल बिक्रीका लागि राखिएका छन्। दैनिक काममा हिँड्नुपर्ने मानिसहरू महँगो मूल्यमा बोतलको तेल किनेर सवारी चलाउन बाध्य छन्।
दिने तेलहरू भित्रिछन्, तर भित्रेका तेलहरू कहाँ जान्छन् त? पूर्वमा जाइँदैन। अब काठमाडौँमा पनि अब हाका त्यस्तो भइरहेछ होइन। काठमाडौँमा पुगाउँछ भने तर काठमाडौँ पनि पुगेको छैन। मान्छेले दिनरात सयको ठाउँमा भने 500 रुपियाँ हाल्न बाध्य भएका छन्, तर तेल चाहिँ कहाँ जान्छ? सरकार चाहिँ के गरिरहेछ यो विषयमा?
सहज बन्दै गरेको नाकाबाट भित्रिएका तेलको वितरण नभएकै कारण बजारमा यस्तो कालोबजारी मौलाएको उनीहरूको बुझाइ छ।
पेट्रोलियम पदार्थ चाहिँ अब नाकाहरूबाट आइरहेको छ होइन, समाचारहरूमा आइरहेको छ। तर पेट्रोल पम्पमा चाहिँ अब सर्वसाधारणहरू पेट्रोल थाप्न जाँदाखेरि पाइरहेको अवस्था छैन। र अब त्यो चाहिँ अब आयल निगमबाट तेल आएको आपूर्ति भइरहेको छ, तर जनताले नपाएको खण्डमा होइन, यो सर्वसाधारण धेरै मारो परिरहेको छ। यसको लागि चाहिँ अब सरकारले यसको लागि केही यसो होइन अलिकति मनन गरेदेखि राम्रो हुन्थ्यो भन्ने हो।
सरकारी तथ्याङ्कलाई हेर्ने हो भने विराटनगर भन्सार नाकाबाट पुस 1 गतेदेखि 19 गतेसम्म पेट्रोल 19,048 किलोलिटर, डिजल 86,048 किलोलिटर भित्रिएको छ, जसमा स्थानीय बजारमा 7,040 किलोलिटर पेट्रोल वितरण गरिएको छ भने 10,040 किलोलिटर काठमाडौँतर्फ पठाइएको छ। यस्तै स्थानीय बजारमा 27,080 किलोलिटर र बाहिर 53,000 किलोलिटर डिजल वितरण गरिएको नेपाल आयल निगम क्षेत्रीय कार्यालय विराटनगरले जानकारी दिएको छ। पम्पहरूमा तेल नपाएपछि लामो दूरीका सवारी सञ्चालनमा अझ समस्या परेको व्यवसायीहरूको गुनासो छ।
यो नेपाल सरकारको यो एकदम निकम्मापन हो यो, होइन। अब सरकारले समस्या समाधान गर्नतिर कति पनि अलिकति चासो नदिएको जस्तो छ। अब एकातिर ट्राफिकले अनुगमनको नाममा जथाभावी गाडीलाई कारवाही गर्ने कुरा गर्दैछ। नेपाल सरकारले अहिले जस्तो काठमाडौँको भाडा 1000 तोकेको छ, बसवालाले 1200 रुपियाँ लिइरहेको अवस्था हो यो। किन भन्दाखेरि आजसम्म आयल निगमले अब तेल कति पठाएको छ, यो तेलको पनि हिसाब किताब छ छैन, गाडीवालाले तेल पाएको छैन। काठमाडौँ गएर आउने गाडी तुलनात्मक हिसाबमा 250 लिटर चाहिने कुरामा 40-50 लिटरको हाराहारीमा दिँदाखेरि अब यो कसरी सम्भव हुन्छ? 80 रुपियाँको तेल 120 रुपियाँ लिटर किनेर चलाउनु पर्ने अवस्था छ। अब यस्तै यस्तै कुराहरूलाई चाहिँ अब मध्यनजर गरेर अब चाँडोभन्दा चाँडो तेल आइरहेको छ भन्ने कुरा आएको छ, अब सहज रूपमा वितरण गर्नुपर्छ। यसले गर्दाखेरि अब गाडी क्षेत्र मात्रै होइन, अन्य व्यवसायहरू पनि धराशयी हुने स्थितिमा चाहिँ पुगिसकेको छ। यसको लागि चाहिँ सरकार एकदम गम्भीर हुनु जरुरी छ।
पूर्वी नेपालबाट भित्रिएको तेल काठमाडौँमा वितरण गर्न पठाउँदा स्थानीय स्तरमा अभाव भएको आयल निगमका पदाधिकारीहरूको भनाइ छ। तर जुन रूपमा उनीहरूको प्रतिक्रिया आउँछ त्यसअनुसार काठमाडौँमा समेत तेल पुगेर वितरण भएको पाइँदैन, जसले गर्दा पूर्वी नाकाबाट भित्रिएको तेल कहाँ जान्छ भन्ने प्रश्न सर्वसाधारणले गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।